त्यस दिन दसैँको साता थियो। म पनि काठमाडौँबाट गाउँ फर्किएको थिएँ। म गाउँको क्लबको सचिव थिएँ। मेरो नाम प्रदीप हो। त्यतिखेर गाउँमा ठुलो मेला लागेको भएर त्यहाँको व्यवस्थापनको जिम्मा हाम्रो क्लबको थियो। त्यही भएको कारणले गर्दा हामीले चाहिँ त्यो क्लबको सबैजना मिलेर चाहिँ त्यो मेलालाई चाहिँ सभ्य र भव्य बनाउने योजना बनाएका थियौँ। काठमाडौँबाट पनि विभिन्न गायक गायिकाहरू त्यस दिन हाम्रो गाउँमा आएर आफ्नो प्रस्तुति दिने चाहिँ थियो कार्यक्रम। त्यही भएर धेरै टाढा टाढाबाट पनि मान्छेहरू हाम्रो गाउँमा चाहिँ आउने गर्थे। र त्यस दिन चाहिँ अब यही मेलाको चाहिँ अन्तिम दिन थियो, किनकि मेला चाहिँ 3 दिनसम्म लाग्थ्यो। 2 दिनको मेला एकदम राम्रो भएको थियो र आज अन्तिम दिन भएको कारणले गर्दा चाहिँ त्यस दिन चाहिँ अलिकति अरू दिनभन्दा निकै नै भिड भएको थियो। र नजिकै देवी माईको मन्दिर पनि थियो। त्यो देवी माईको मन्दिरमा पनि धेरै पूजा गर्न आउने भक्तजनहरूको नि निकै नै घुइँचो थियो। र प्रदीपजीको दाईको चाहिँ एउटा सानो होटेल रहेछ र त्यो होटेल भएको कारणले गर्दाखेरि उहाँहरूले पनि त्यो मेलामा चाहिँ आफ्नो स्टलहरू चाहिँ राख्नुभएको थियो। विभिन्न खेल्ने कुराहरूदेखि लिएर त्यहाँनिर खानेकुराको स्टलदेखि लिएर खेल्ने ठाउँहरूको हरेक कुराहरू भएर मान्छेहरू सबैजना आफ्नो सुरमा रमाइरहेको थिए। र प्रदीपजी भन्ने चाहिँ सबैजनालाई चाहिँ मद्दत गर्दै हिँड्दै हुनुहुन्थ्यो। र उहाँको दाइले चाहिँ मलाई पनि यसो मद्दत गर है, योपालि अलिकति अब भिडभाड पनि धेरै हुन्छ, यसो तैँले मद्दत गर भनेर चाहिँ उहाँको प्रदीपको दाइले चाहिँ उहाँलाई भन्नुभएको थियो। र उहाँले चाहिँ अब आफ्नो दाइलाई पनि हेल्प गर्दै हुनुहुन्थ्यो। अब गाउँमा मेला लागेको भएर उहाँको दाइको होटेलमा निकै मान्छेहरूको मोमो खानेको चाहिँ एकदम निकै ठुलो भिड थियो। उहाँले त्यही मोमो बाँड्नको लागि चाहिँ एकदम सहयोग गर्दै हुनुहुन्थ्यो। दाइ भाउजू र अरू साथीभाइहरू सबैजना आफ्नो आफ्नो सुरमा रमाइरहेका थिए। उहाँले चारैतिर मेलाको हरेक कुरालाई चाहिँ बुझ्दै हिँड्दै हुनुहुन्थ्यो। र त्यो गर्दै गर्दा त्यो मेलामा घुम्दै गर्दा अचानक उहाँको आँखा एउटा युवतीमाथि पर्यो। त्यो युवती हेर्दा साह्रै नै राम्री देखिन्थे। अनि त्यो युवतीले पनि हाम्रो प्रदीपजीलाई चाहिँ देख्यो र देखिसकेपछि त्यो युवतीले प्रदीपजीतिर हेर्दै हल्का मुस्कुराए। त्यो मुस्कुराइसकेपछि प्रदीपजीलाई चाहिँ निकै मजा पनि लाग्यो र प्रदीपजीले नै उहाँको त्यो मुस्कान देखेपछि उहाँ पनि थोरै मुस्कुराउनु भयो। र त्यसपछि उहाँलाई चाहिँ त्यो केटीलाई चाहिँ भेटौँ भेटौँ लाग्यो, भेटौँ भन्दा पनि बोलौँ बोल्नु लाग्यो। त्यही भएर उहाँले चाहिँ आफ्नो काम सकिसकेपछि त्यो केटीलाई चाहिँ त्यहाँ वरिपरि खोज्न थाल्नुभयो। त्यहाँ खोज्दै गर्दाखेरि यताउता निकै ठाउँमा खोज्नुभयो, चारैतिर जताततै खोजिसक्दा पनि त्यो केटीलाई चाहिँ उहाँले देख्नु भएन। त्यो केटीलाई त्यहाँ नभेटिसकेपछि चाहिँ उहाँले चाहिँ ल ठिकै छ, अब यो भेट्दिनँ भन्ने भयो र उहाँ चाहिँ वास्ता गर्नु भएन, फेरि आफ्नै कामतिर चाहिँ लाग्दै हुनुहुन्थ्यो। लाग्दै गर्दाखेरि उहाँ चाहिँ स्टेजको पछाडि जहाँ चाहिँ कल थियो, कलधारा, त्यो कलधारा भएको साइडमा गएर चाहिँ उहाँ आफ्नो हात धुँदै हुनुहुन्थ्यो। हात धुँदै गर्दाखेरि पछाडिबाट एक्कासी एउटा आवाज आयो, तपाईँ त समाजसेवी पो हुनुहुँदो रहेछ है भन्ने एउटा आवाज आयो, जुन चाहिँ एउटा युवतीको थियो। उहाँले हात धुँदै गर्दा पछाडि फर्केर हेर्नुभयो। पछाडि फर्केर हेर्दाखेरि त त्यो युवती अरू कोही नभएर अघि त्यो भिडमा देखेकी राम्री केटी नै थिए। त्यो केटी त एकटकले उहाँको अगाडि एक्कासी आएको देखेर उहाँ त एकछिन त अक्क न बक्क हुनुभयो। त्यति केटीले त्यति कुरा भनिसकेपछि उहाँले चाहिँ केटीतर्फ हेर्दै धन्यवाद भनेर चाहिँ भन्नुभयो। केटीलाई धन्यवाद दिइसकेपछि उहाँले आफ्नो अनि उहाँले चाहिँ केटीलाई धन्यवाद दिएपछि उहाँले चाहिँ केटीसँग बाँकी कुराहरू गर्न थाल्नुभयो। उहाँहरू एक अर्का गफ गर्दै हुनुहुन्थ्यो। त्यति नै खेर प्रदीपजीको फोन आयो। प्रदीपजीले आफ्नो फोन उठाउनुभयो। फोन उहाँको दाइले गर्नुभएको रहेछ।
ल हामी त यहाँनिर अब पार्टी सुरु गर्न लाग्यौँ, त कहाँ गइस्, ल आइज यहाँ छिटो होटेलनिर भनेर चाहिँ यहाँको त्यही होटेलको स्टलनिर आइज भनेर चाहिँ भन्नुभयो। र त्यो भनिसकेपछि ल ठिकै छ नि त, म आउँछु, एकछिन बस्दै गर्नु, 10 मिनटमा म आउँछु भनेर उहाँले आफ्नो फोन राखिदिनु भयो। त्यो भनिसकेपछि उहाँले त्यो युवतीलाई पनि के भन्नुभयो भने, मेरो दाइको यहाँनिर फुडको स्टल छ होइन, मोमोसोमो बेच्नुहुन्छ, अब हामी एउटा सानो तिनो पार्टी गर्न लागिरहेका छौँ, आउनुहोस् न जाउँ, तपाईँ पनि हाम्रो पार्टीमा सामेल हुनु, म सबै अरू साथीभाइहरूलाई पनि चिनाइदिउँला, हिँड्नुहोस् भनेर त्यो केटीलाई चाहिँ उहाँले आग्रह गर्नुभयो। जब उहाँले त्यो केटीलाई आउनुहोस् हामीसँग जाउँ भनिसकेपछि त्यो केटीले के भन्यो भन्दा, मेरो चाहिँ यहाँ सानो काम छ, म एकछिन त्यो कामहरू सक्छु, त्यो काम सकेपछि बरु म तपाईँ कहाँ आउँला नि त भनेर त्यो केटीले चाहिँ भने। त्यो भनिसकेपछि प्रदीपजीले ठिकै छ नि त, त्यसो भए तपाईँ अहिले आउनु होला, बरु मलाई तपाईँको नम्बर दिनुहोस् न, म तपाईँलाई अहिले फोन गर्छु नि त भनेर चाहिँ उहाँले त्यो केटीको नम्बर माग्नुभयो। अनि त्यो केटीले चाहिँ उहाँलाई मसँग त मोबाइलै छैन, म बोक्दिनँ, त्यही भएर मसँग त नम्बर छैन भनेर भने। त्यो केटीले के भन्यो भन्दाखेरि, बरु मलाई तपाईँ आधी घन्टामा यहाँको गेटनेरी भेट्नु न, यो महोत्सवको गेटनेरी आउनुहोस्, म त्यहीँनिर हुन्छु, आधी घन्टापछि त्यहाँ भेटौँला हुन्न र भनेर त्यो केटीले भने। र त्यति भनेर त्यो केटी हाँस्दै त्यहाँबाट चाहिँ गई। त्यो केटी त्यति भनेर त्यहाँबाट गइसकेपछि उहाँ पनि त्यहाँबाट आफ्नो दाइको स्टलतिर, आफ्नो दाइको होटलतिर लाग्नुभयो। त्यहाँ लागिसकेपछि त्यहाँ पुग्दा त साथीभाइहरू सबैजना दाइहरू त मस्त बियर खाएर बसिरहनु भएको रहेछ। उहाँ त्यहाँ पुगिसकेपछि ती साथीहरूले पनि उहाँलाई ल त पनि खा भनेर चाहिँ उहाँलाई एउटा बियर दिनुभयो। उहाँ पनि त्यही साथीहरूसँगै बसेर, दाइहरूसँगै बसेर बियर पिउन थाल्नुभयो। बियर पिउँदै हुनुहुन्थ्यो। बियर पिउँदै गर्दा पनि उहाँको जिउ त्यहाँ भए पनि ध्यान भने चाहिँ त्यही केटीको र त्यही ढोकातर्फ नै थियो, किनकि उहाँलाई कतिखेर आधी घन्टा हुन्छ र म त्यो केटीलाई भेट्न जाउँ जाउँ भन्ने चाहिँ भइरहेको थियो। र अब त्यहाँनिर आफ्नो साथीभाइसँग गफ गर्दै जाँदा, बियर पिउँदै जाँदा, एउटा बियर दुईवटा बियर पिउँदै जाँदाखेरि उहाँलाई त समय बितेको त पत्तै भएन। आधी घन्टामा त्यहाँनिर ढोकामा गएर त्यो केटीलाई भेट्छु भनेको त उहाँ त त्यहीँ बियर खाएकै ठाउँमा बस्दा बस्दा उहाँ त 2 घन्टा त त्यहीँ पो बिताइसक्नु भएछ। जब उहाँले आफ्नो घडी हेर्नुभयो, समय त 2 घन्टा बितिसकेको देखेपछि त उहाँ त लौ न, मैले त्यहाँनिर आउँछु भनेको थिएँ आधी घन्टामा, ल 2 घन्टा भएछ भने चाहिँ उहाँ त आत्तै त्यहाँ भएको अरूहरूलाई एकछिन बस्दै अरे म आइहाल्छु भनेर उहाँ त्यहाँबाट त्यो महोत्सवको गेटतिर लाग्नुभयो। त्यो गेटतिर लागिसकेपछि उहाँले त्यो केटीलाई वरिपरि हेर्नुभयो। वरिपरि हेर्दा नि त्यो केटी टाढा टाढा कतै पनि थिएन। त्यतिखेरसम्ममा भने चाहिँ त्यहाँनिरको हरेक स्टलहरू चाहिँ बिस्तारै कति कुराहरू चाहिँ बन्द हुँदै थिए, मान्छेहरू घर फर्किँदै थिए, सबै लाखा पाखा लाग्दै थिए, मान्छेहरू निकै नै कम भइसकेको थियो। त्यो भइसकेपछि फेरि उहाँ आफ्नै त्यही अघिको साथीभाइहरू भएतर्फै आउनुभयो र साथीभाइ भएतिर आइसकेपछि साथीभाइहरू पनि अब जाने तर्खरमा लागिरहेका थिए। त्यही भइसकेपछि उहाँ पनि लौ ठिकै छ, अब म पनि घरतर्फै लाग्छु भनेर उहाँ आफ्नो बाइक भएतिर जानुभयो र बाइक स्टार्ट गरेर चाहिँ उहाँ आफ्नो घरतर्फ लाग्न मात्र के आँट्नु भएको थियो, त्यति नै खेर पछाडिबाट एउटा केटीको फेरि आवाज आयो। त्यो केटीले के भन्यो भन्दाखेरि, कस्तो झुट्टा मान्छे, मान्छेलाई यत्रो बेर कुराउने, दुई दुई घन्टा भइसक्यो मैले तपाईँलाई कुरेको, तपाईँ त खै आउनै भएन, तर त लास्टै झुट्टा मान्छे हुँदो रहेछ भन्दै त्यसरी भनेको आवाज उहाँले सुन्नु। उहाँले फेरि आफ्नो टाउको घुमाउँदै पछाडि फर्केर हेर्दा त त्यो अघिको केटी त त्यहीँनिर उभिएर उहाँलाई पो हेरिरहेको थियो। उहाँले हेर्नुहोस् न, साथीभाइहरूसँग बस्दा बस्दा समय बितेकै थाहा भएन, म त आउनु त आएको थिएँ, म अघि आएर त्यहाँ खोज्दाखेरि मैले तपाईँलाई देखिनँ भने। म त्यो केटीले चाहिँ उहाँलाई तपाईँ आउनै भएको छैन, तपाईँले झुट बोल्नुभयो भने जस्तो गरेर उहाँलाई भने। त्यति भनिसकेपछि एकछिन त्यत्तिकै उहाँहरू गफ गर्न थाल्नुभयो। गफ गरिसकेपछि अब त मेला पनि सकियो, घरतर्फ लाग्नुपर्छ होला, तपाईँको घर कता हो नि, आउनुहोस् बरु म तपाईँलाई घर पुर्याइदिन्छु भनेर चाहिँ प्रदीपजीले भन्नुभयो।
प्रदीपजीले त्यो भनिसकेपछि त्यो केटीले आफ्नो हातको इसारा गरेर देखाउँदै ऊ त्यही डाँडा पछाडि त हो नि मेरो घर भनेर चाहिँ उसले भने। त्यो डाँडा पछाडि मेरो घर छ भनिसकेपछि ल ठिकै छ आउनुहोस् न बस्नुहोस् म पुर्याइदिन्छु भनेर उहाँहरू अगाडि बढ्न थाल्नुभयो। बढ्दै जाँदा उहाँहरू बिच चाहिँ विभिन्न कुराकानीहरू हुन थाल्यो। कुराकानी हुँदै गर्दाखेरि प्रदीपजीले चाहिँ उहाँलाई चाहिँ तपाईँको बोयफ्रेन्ड छ कि छैन भनेर सोध्नुभयो। त्यो केटीले पनि हाँस्दै अहिलेसम्म त बोयफ्रेन्ड त पाएको छैन, यस्तो अब समाजसेवी जस्तो मान्छे पाइ भने त तपाईँ जस्तो बोयफ्रेन्ड पाए पो भन्ने कुराहरू चाहिँ त्यो केटीले चाहिँ अलिक ठट्यौली पारामा चाहिँ भन्न थाले। त्यो ठट्यौली पारामा त्यो केटीले त्यस्तो भनिसकेपछि उहाँलाई निकै नै मजा चाहिँ आइरहेको थियो, किनकि केटीले चाहिँ केही हदसम्म उहाँलाई मन परायो कि क्या हो जस्तो पनि उहाँलाई अनुभव हुन थाल्यो। अनि यति राम्री मान्छेको त बोयफ्रेन्ड त पक्कै हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँले चाहिँ फेरि जिस्काउँदै उहाँले सोध्नुभयो, अब तपाईँले चाहिँ पटाउनुहुन्छ भने चाहिँ सायद म तपाईँको चाहिँ गर्लफ्रेन्ड हुन्छु होला है भनेर चाहिँ त्यसरी नै जिस्किँदै उहाँहरू जाँदै हुन्थ्यो। बिस्तारै जाँदै गर्दा जाँदै गर्दा त्यो जङ्गल पनि आइपुग्यो। त्यो जङ्गलबाट नै आइसकेपछि त्यो जङ्गल कटेर पारी गइसकेपछि बल्ल उहाँहरूको चाहिँ एउटा गाउँ चाहिँ त्यहाँनिर देखा पर्यो। पहिला फाटाफुट्ट दुईवटा तिनवटा घरहरू देखिए। त्यसपछि त्यो केटीले दायाँ बायाँ गर्दै बिस्तारै उहाँलाई अगाडि लिएर गए। अगाडि लगिसकेपछि एउटा ठुलो घर अगाडि गएर चाहिँ त्यो केटीले चाहिँ त्यो घर अगाडि गएपछि चाहिँ बाइक रोक्न लगाए। बाइक रोकिसकेपछि त्यो केटी बाइकबाट ओर्ली। बाइकबाट ओर्लिसकेपछि त्यो केटीले चाहिँ प्रदीपजीलाई पनि आउनुहोस् न, भित्र आउनुहोस्, भित्र जाउँ न, मेरो बुवा मम्मीलाई पनि म तपाईँलाई चिनाउँछु भनेर चाहिँ भने। त्यो भनेपछि उहाँलाई चाहिँ त्यो केटी निकै नै संस्कारी छे जस्तो पनि लाग्न थाल्यो र होइन, राम्रीमा पनि त्यत्तिकै राम्री र संस्कारीमा पनि निकै राम्रो रहेछ भन्ने चाहिँ उहाँलाई चाहिँ त्यो अनुभव भयो। त्यो भनिसकेपछि त्यो केटी भित्र गएर आमा बुवा भन्दै आमा बुवालाई चाहिँ बोलाउन थाले र भित्रबाट पनि एकैछिनमा दुईटा बुढाबुढी होइन बाहिर निक्लिनु भयो। बाहिर निक्लिसकेपछि चाहिँ उहाँले चाहिँ त्यो केटीले चाहिँ उहाँ दाजुले मलाई यहाँसम्म आज घरसम्म पुर्याइदिनु भयो, यति लामो बाटो लिएर आइदिनु भयो, म हिँड्दै आउनु परेन, मेलामा जाँदाखेरि उहाँले एकदम मद्दतकारी हुनुहुँदो रहेछ उहाँ भनेर चाहिँ उहाँले आफ्नो बुवा आमालाई चाहिँ भन्नुभयो। अनि उहाँको बुवा आमालाई त्यो भनिसकेपछि उहाँको बुवा आमाले नि ओहो बाबु त निकै राम्रो मान्छे हुनुहुँदो रहेछ होइन, छोरीलाई यहाँसम्म ल्याइदिनु भएछ, यस्तो अँध्यारोमा समयमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँ आज यहीँ बस्नुहोस् न बरु होइन, भोलितिर जानु होला भनेर चाहिँ उहाँको बुवा आमाले चाहिँ उहाँलाई भन्नुभयो। त्यो भइसकेपछि भर्खर चिनेको मान्छे त्यही माथि अब अनौठो ठाउँमा होइन, नौलो ठाउँमा अब एकैचोटि बस्नुहोस् भन्ने बित्तिकै अब बस्ने त कुरो भएन। त्यही भएर उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि आज होइन बरु कुनै दिन आउँला नि है भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि त्यो केटीले चाहिँ उहाँलाई के भन्यो भन्दाखेरि त्यसै भए भोलि आउनुहोस् न त है भनेर चाहिँ भने। त्यति भनेपछि उहाँले त्यहाँबाट सबै त्यहाँ उहाँ त्यो केटीको बुवा मम्मीसँग बिदाबारी भएर चाहिँ त्यहाँबाट चाहिँ आफ्नो घरतर्फ लाग्नुभयो। आफ्नो घरतर्फ लाग्नुभयो र आफ्नो घर पुग्नुभयो। घर पुगिसकेपछि उहाँलाई त्यही केटीको मात्रै तिर्सना आइरह्यो होइन। त्यो केटीको अनुहार, त्यो केटीका आँखा, त्यो केटीको ओठ होइन, त्यो केटीको त्यो जिउढाल देखेर त उहाँलाई मोहित बनाइसकेको थियो। उहाँलाई झलझली त्यही केटीको मात्रै याद आउन थाल्यो। उहाँ त्यो कल्पना गर्दा गर्दै उहाँ कतिखेर निदाउन पुग्नुभयो उहाँलाई थाहा नै भएन। बिहान निकै बेरसम्म उहाँ सुत्नु भएछ। बिहान निकै बेरसम्म सुतेपछि उहाँ बिउजिनु भयो र बिउजिसकेपछि त्यतिखेर 11 जस्तो बजिसकेको रहेछ।
निकै बेर सुतेछु भन्ने भयो र उहाँ उठिसकेपछि अब आफ्नो बिहानको अब होइन नित्यकर्म गर्नुपर्ने कुराहरू गर्नुभयो। त्यो गरिसकेपछि खानपिन गरेर उहाँले चाहिँ फेरि त्यो हिजो भेटेको केटीलाई चाहिँ भेट्न जानु पर्ला भनेर चाहिँ उहाँ चाहिँ आफ्नो बाइक निकालेर चाहिँ त्यो हिजो भएको केटीको घरतर्फ लाग्नुभयो। जाँदै गर्दा त्यो बाटोबाट अब हिजोकै ठाउँ होइन, त्यो डाँडा कटिसकेपछि जङ्गल, त्यो जङ्गल आउँथ्यो र त्यो जङ्गल कटेपछि त्यहाँनिर बस्तीहरू थियो, त्यही बस्तीभित्र उहाँ पुग्नुभयो। बस्ती जाँदाखेरि हिजो र आजमा अलिकति अनौठो अनौठो अनुभव चाहिँ उहाँलाई लागिरहेको थियो। त्यो भइसकेपछि त्यो केटीले जुन जुन बाटो देखाएको थियो त्यही बाटो फलो गर्दै उहाँ जाँदै गर्दाखेरि हिजोको त्यो घर भएको ठाउँमा पुग्दा त त्यहाँनिर हिजो त्यो ठुलो घर भएको ठाउँ त आज त त्यो घर त त्यहाँ थिएन, त्यहाँ त एउटा खण्डर पो थियो, कुनै पुरानो घरको खण्डर जस्तो ठाउँ पो उहाँले देख्नुभयो। हिजोको आज यस्तो देख्दाखेरि त उहाँ त एकछिन अचम्मित नै पर्नुभयो, कहाँबाट यो खण्डर भयो होइन, हिजो त त्यत्रो घर थियो, हिजो फेरि यहाँ मान्छेहरू पनि थिए, आज त एकाएक खण्डर पुरा जङ्गल जस्तो झाडी नै झाडी पुरै यस्तो पो छ त यो ठाउँ। उहाँ त एकछिन चकितै खानुभयो, उहाँलाई त सपना हो कि विपना हो उहाँले त छुट्याउनै सक्नुभयो। उहाँ त के भइरहेछ के हो यो भन्ने कुरै छुट्याउनै उहाँलाई गाह्रो भयो। त्यतिकैमा एकजना त्यहाँनिर गोठालो भनौँ न है, गोठालो आफ्नो गाईबस्तु गोरुहरू धपाउँदै धपाउँदै त्यतैतिर आइरहेको उहाँले देख्नुभयो। त्यो देखिसकेपछि त्यो गोठालो उहाँ भएको नजिकतिर आइसकेपछि उहाँले चाहिँ सोध्नुभयो। उहाँले के सोध्नुभयो प्रदीपजीले भन्दा, यहाँनिर हिजो राति एउटा ठुलो घर देखाएको थिएँ अन्त अहिले त यहाँ खण्डर छ कि यो त्यो ठुलो घर चाहिँ कतातिर पर्छ तपाईँलाई थाहा छ भनेर त्यो गोठालोलाई सोध्नुभयो। त्यो सोधिसकेपछि त्यो गोठालोले के भन्नुभयो भन्दाखेरि, ल बाबु त्यो ठुलो घर भनेको त यही त हो नि, यो घर त आजभन्दा 20 वर्ष अगाडि यहाँनिर आगजानी भएर यो घरका परिवार सबैजना मरेका थिए। अझ त्यो परिवारमा एउटी राम्री छोरी पनि थिए ती बुढाबुढीका, तिनीहरू पनि ती छोरी पनि यही आगोमा जलेर मरेकी थिए भन्ने कुराहरू पो त्यो गोठालोबाट उहाँले थाहा पाउनुभयो। त्यो सुनिसकेपछि त उहाँ त झनै उहाँलाई डर लाग्यो, उहाँको त मुटु झन् जोड जोडले धर्किन पो थाल्यो। त्यो गोठालोले अर्को के कुरा पनि गर्नुभयो भने, यो ठाउँमा त धेरै तर्साउँछ नि बाबु, यहाँ त दिउँसै आउने मान्छेहरूलाई पनि कतिचोटि यहाँनिर तर्साएको छ अरे, को को आवाज सुन्छ अरे, के के देखिन्छ अरे भनेर भन्ने सुनेको थिएँ, यहाँ त एक्लै दुक्लै त त्यसरी हिँड्नुहुन्न है भनेर त्यो गोठालो त्यहाँबाट जानुभयो। उहाँ त एकछिन त्यहीँनिर अडेर हेरेको हेरे हुनुभयो त्यो खण्डर घरलाई। हिजो भर्खर त्यत्रो ठुलो आलिसान महल जस्तो देखिएको त्यो घर, एकदम राम्रो देखेको घर त आज त एकाएक खण्डर देख्दाखेरि त हिजो राति त पक्कै पनि उहाँलाई त त्यो घरको प्रेतले, त्यो घरको आत्माहरूले पो उहाँलाई त्यहाँसम्म तानेको रहेछ भन्ने कुरो उहाँले बुझ्नुभयो। उहाँ त एक्कासी एकदम आत्तिनु भयो र जब उहाँ त्यहाँबाट फर्किँदै हुनुहुन्थ्यो त्यति नै खेर उहाँले एउटा आवाज सुन्नुभयो, जुन आवाजमा उहाँको नाम लिँदै प्रदीप आऊ यता भनेर भनिरहेको थियो। त्यो आवाज सुन्ने बित्तिकै उहाँ पछाडि फर्केर हेर्नुभयो। पछाडि फर्केर हेर्दाखेरि त उहाँले उहाँभन्दा केही दूरीमा एउटा सेतो छाया उहाँको अगाडि ठिङ्रिङ्ग उभिएको पो देख्नुभयो। त्यो छाया त बिस्तारै हेर्दा हेर्दै आकाश माथि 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 गएर एक्कासी त्यो दृश्य त त्यहीँ आकाश माथि माथि नै कतै बिलायो। त्यो बिलाइसकेपछि उहाँ त एकदमै डराउनु भयो। त्यहाँबाट डराइसकेपछि उहाँ फेरि आफ्नो बाइक लिएर आफ्नो घरतर्फ नै आउनुभयो। जब उहाँ घर पुग्नुभयो, घर पुगिसकेपछि भने चाहिँ उहाँलाई त एकदम हनहन्ती ज्वरो पो आउन थाल्यो।
उहाँलाई त एकदम जाडो पो हुन थाल्यो। उहाँलाई एकदम जाडो भइसकेपछि उहाँले त आफूलाई सिरक सिरक खाँदेर ड्याङ्ग होइन धेरै खाँदेर सुत्नुभयो। सुत्दै गर्दाखेरि अचानक उहाँको आमा पनि उहाँको कोठामा आइपुग्नु भयो र उहाँले चाहिँ त्यत्रो सिरकहरू एकदम होइन बाक्लो सिरकहरू खाँदेर सुतेको देख्दा त उहाँको आमा पनि आत्तिनु भयो, किनकि गर्मीको महिनामा यसरी छोराले यत्रो सिरक किन ओढेर सुतिरहेछ भनेर चाहिँ भन्नुभयो। यसरी हेर्दा त छोरालाई छाम्दाखेरि त छोरा त पुरै बिरामी। उहाँले हिजो र आज जे जे देख्नुभयो र जे जे भोग्नुभयो त्यो कुराहरू उहाँले आफ्नो आमालाई बताउनु। आमालाई यो कुरा भन्ने बित्तिकै आमा त उहाँको आमा पनि एकछिन त तर्सिनु भयो। त्यो तर्सिने बित्तिकै उहाँको आमाले त बस्दै गर है, एकछिन म आइहाल्छु भनेर उहाँको आमा त्यहाँबाट चाहिँ जानुभयो। गइसकेपछि केही छिनमा उहाँको आमाले एकजना जान्ने मान्छे लिएर चाहिँ त्यहाँनिर आउनुभयो। एकजना जान्ने मान्छे त्यहाँ ल्याइसकेपछि उहाँले चाहिँ आफ्नो छोराले हिजो चाहिँ मेलामा जाँदाखेरि यस्तो यस्तो देखेको भन्ने कुराहरू त्यो जान्नेलाई बताउनु भयो। त्यो जान्नेलाई बताइसकेपछि उहाँको हात छामेर केही मन्त्र पढे जस्तो गरेर चाहिँ उहाँ त्यो जान्ने मान्छेले गर्नुभयो। त्यो गरिसकेपछि उहाँ त्यो जान्ने मान्छेले के बताउनु भयो भन्दाखेरि हिजो राति त यो उहाँलाई त अरू कसैले होइन, त्यो घरमा भएको ती परिवारको प्रेतले पो उहाँलाई त छोपेको रहेछ भन्ने थाहा पाउनुभयो। त्यो अल्प आयुमा ती परिवारहरूको चाहिँ घर आगजनी भएर मरेका भएर तिनीहरूको आत्मा अझै पनि त्यही ठाउँमा भड्किरहेको भएर चाहिँ उहाँलाई चाहिँ त्यसरी चाहिँ समाएको रहेछ भन्ने कुरो उहाँले थाहा पाउनु। हिजो राति उहाँले निकै नै धेरै आफूमा चाहिँ पर्फ्युम लाएको भएर चाहिँ त्यो पर्फ्युमको कारण, त्यो बास्नाको कारणले गर्दा त्यो युवतीले चाहिँ उहाँलाई पछ्याएको रहेछ भन्ने कुरा चाहिँ खुल्न आयो। त्यसपछि भने चाहिँ त्यो जान्ने मान्छेले के उपाय दिनु भने, त्यसपछि भने चाहिँ त्यो जान्ने मान्छेले उहाँलाई एउटा उपाय बताइदिनु। उहाँले केही एउटा रातो कपडामा चाहिँ कुनै के अरे त्यो सौभाग्यहरू राखेर र उहाँले हिजो बेलुका लाएको पर्फ्युम जुन उहाँले लाउनु भएको थियो त्यो पर्फ्युम लगेर त्यो खण्डर घर अगाडि चाहिँ राखिदिनु। त्यो राखिदिइसकेपछि फेरि त्यहाँको प्रेतले चाहिँ उहाँलाई चाहिँ फेरि छुने छैन भनेर चाहिँ बताउनु भयो। त्यो बताइसकेपछि जान्ने मान्छेले भने जस्तै उहाँले चाहिँ केही सौभाग्य र अनि त्यसपछि त्यही पर्फ्युम हिजो राति जुन उहाँले लाएर जानुभएको थियो त्यो पर्फ्युम लगेर त्यो खण्डर भएको घरमा लगेर राखिदिनु भयो। जुन दिन उहाँले त्यो खण्डरमा लगेर त्यो चिजहरू राखिदिनु भयो त्यसपछि भने चाहिँ उहाँलाई त्यस्तो केही पनि भएन। उहाँको शरीर पनि त्यसपछि एकदम हलुका भएर आयो र उहाँलाई फेरि पनि कुनै पनि दसैँमा त्यस्तो मेलाहरू आउँदाखेरि त्यही प्रेतको, त्यही भूतको याद आउँछ भनेर उहाँले चाहिँ हामीलाई बताउनुहुन्छ।
भनेपछि प्रदीपज्यूसँग होइन उहाँकै जीवनमा चाहिँ एउटा निकै नै डरलाग्दो घटना घटेको रहेछ। उहाँको चाहिँ एउटा प्रेत आत्मासँग भेट भएको रहेछ होइन त?
हजुर।
र त्यो प्रेत आत्माले चाहिँ उहाँलाई घर पनि लगेकी रहेछन्।
हजुर।
तर भोलिपल्ट अब त्यो व्यक्ति, त्यो प्रेत आत्मा जुन युवती, त्यो युवती चाहिँ हाम्रो प्रदीपज्यूलाई निकै नै धेरै मन पर्यो है, निकै नै धेरै आकर्षित लाग्यो। त्यही भएर भोलिपल्ट फेरि भेट्न जानु पर्यो भनेर भेट्न जाँदाखेरि चाहिँ त्यो घर त त्यहाँनिर घरै रहन्छ, खण्डर रहेछ होइन त?
खण्डर रहेछ, हजुर।
अनि त्यसपछि त्यहाँनिरको एकजना स्थानीय मान्छे जो चाहिँ यसो वस्तु हो चोर आइरहनु भएको थियो, उहाँलाई सोधिसकेपछि उहाँले जे कुरा भन्नुभयो त्यो कुराले चाहिँ प्रदीपज्यू त छाँगाबाट खसे जस्तै हुनुभयो।
हजुर।
उहाँको त होस हवास नै उड्यो, सातो पुत्लो उड्यो होइन त?
हजुर।
किनकि उहाँले हिजो देख्नुभएको घर त आजभन्दा लगभग धेरै वर्ष अगाडि नै
हजुर, आजभन्दा 20 वर्ष अगाडि त
20 वर्ष अगाडि नै जलेर खरानी भइसकेको रहेछ। र त्यहाँ भएका परिवारहरू लगायतका र जुन चाहिँ उहाँले हिजो देख्नु भएको युवती थियो, पक्कै त्यो जुन छोरी हुनुपर्छ त्यो उहाँको चाहिँ त्यो घरको, उहाँको पनि त्यो आगलागीमा परेर निधन भइसकेको रहेछ।
र त्यही आत्मा चाहिँ त्यहाँनिर भड्किरहेको रहेछ र अहिले पनि त्यो बाटो चाहिँ कोही पनि नहिँड्ने भनेर थाहा पाइसकेपछि हाम्रो प्रदीपज्यूको सातो पुत्लो उड्यो र उहाँ घर गएर निकै नै बिरामी हुनुभयो।
हजुर।
तर बेलैमा चाहिँ उहाँको आमाले चाहिँ जान्नेलाई लगेर देखाएर गर्दाखेरि चाहिँ अन्त्यमा चाहिँ के कारण खुल्न गएछ भने उहाँले चाहिँ त्यो धेरै पर्फ्युम क्या होइन, त्यो सुगन्ध लगाएर चाहिँ हिँडेको भएर चाहिँ त्यसमै नै चाहिँ त्यो एउटा प्रेत आत्मा चाहिँ आकर्षित भएर उहाँलाई पछ्याएको भन्ने कुरा सुन्नमा आयो होइन त।
हजुर। हजुर।
हो, यस्तै घटनाहरू धेरै सुनिन्छ क्या तपाईँको। अब यस्तो धेरै तपाईँको चाहिँ स्ट्रङ पर्फ्युमहरू पनि लाएर चाहिँ हुन्छ नि तपाईँको चाहिँ रातिको बेलामा नडुल्नुहरू पनि भन्ने गर्छन् नि त होइन त।
हजुर।
यस्तो तपाईँको स्ट्रङ पर्फ्युमको उसले चाहिँ तपाईँको सेन्टले चाहिँ यस्ता नकारात्मक शक्तिहरूलाई चाहिँ आफूतिर आकर्षित गर्ने भन्ने चाहिँ हामीले धेरै घटनाहरूमा सुन्दै आइरहेका छौँ।
हजुर।
जसमध्येको एउटा निकै नै डरलाग्दो घटना चाहिँ हाम्रो प्रदीपज्यूसँग पनि घटेको रहेछ।
हजुर।
प्रदीपज्यूलाई निकै नै धेरै धन्यवाद छ, उहाँले चाहिँ हामीलाई यो घटना उपलब्ध गराइदिनु भयो। साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटना जुन चाहिँ हामीलाई हाम्रो विजय सरले सुनाइसक्नु भएको छ। हाम्रो प्रदीपज्यूसँग निकै नै डरलाग्दो घटना घटेको थियो, तर आज चाहिँ उहाँ सुरक्षित हुनुहुन्छ। मेरो जीवनमा एउटा निकै नै डरलाग्दो घटना घटेको छ भनेर चाहिँ हामीलाई बताउनु भएको थियो, जुन घटना हामीले तपाईँलाई प्रस्तुत गरिसकेका छौँ। यस्तै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटनाहरू हजुरको जीवनमा पनि घटेका छन्, हजुरको टोल छिमेकमा घटेका छन्, हजुरको आफन्तसित घटेका छन्, या त हजुरको साथीभाइहरूसँग घटेका छन्, या त हजुरले कतै सुन्नुभएको छ, पढ्नुभएको छ भने पक्कै पनि हामीलाई पठाउन सक्नुहुनेछ हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा, या त हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। भोइस मेसेज, टेक्स्ट मेसेज जसरी सजिलो हुन्छ त्यसै गरी आफ्नो घटना हामीलाई पठाउनुहोला। हामी हजुरको घटनालाई यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको लागि यति नै। आजको घटना मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो अलौकिक रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो टिमलाई बिदा दिनुहोस्। हस् त, नमस्ते,